सफलताको बाटो सधैँ फूलले भरिएको हुँदैन। त्यहाँ काँडा, ढुङ्गा र खतराहरू हुन्छन्। ती सब पार गर्न सक्ने तिम्रो शक्ति तिमीले कहिल्यै कल्पना नगरेको भन्दा ठुलो हुनेछ। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, आउनुहोस् यो भिडियो सुरु गर्नु पूर्व यो भिडियोलाई लाइक, मिठो कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मैले तपाई जस्तो कम मानिसहरूलाई मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाई एकजना हुनुहुन्छ। सुरु गरौँ आजको विशेष भिडियोबाट। अँध्यारो रात जस्तो कठिन समय पनि बित्छ, तर तपाईको सपना भने समयसँगै बढ्छ। त्यसैले कठिनाइसँग डराउनु होइन, त्यसलाई आफ्नो यात्राको साथी बनाउन सिक्नुपर्छ। कहिलेकाहीँ तपाईलाई सबैले बिर्सेको जस्तो लाग्छ, तर सत्य के हो भने भगवानले तपाईलाई अझै विशेष योजना बनाइरहेका हुन्छन्। यदि तपाई थाक्नु भएको छ भने आराम लिनुहोस्, तर आफ्नो लक्ष्य छोड्ने निर्णय कहिल्यै नगर्नुहोस्, किनकि छोड्ने बानीले तपाईको भविष्य चोर्न सक्छ। जीवनको हरेक घाम अस्ताउँछ, तर बिहान फेरि उदाउँछ। त्यस्तै असफलता स्थायी होइन, नयाँ सुरुवात पक्का हुनेछ। आफ्नो मूल्य अरूको स्वीकृतिमा होइन, आफ्नो आत्मविश्वासमा खोज्नुहोस्। त्यो नै तपाईको वास्तविक सम्पत्ति हो। पीडा सहनु सजिलो छैन, तर पीडाले तपाईलाई असाधारण व्यक्ति बनाउने शक्ति राख्दछ। कठिन समयले तपाईलाई कहिल्यै खाली हात पठाउँदैन। त्यो तपाईलाई अनुभव, धैर्य र बलियो हृदय उपहार दिन्छ। जब तपाईलाई डर लाग्छ, त्यो क्षण तपाईको जीवनको ठूलो मोड हो, किनकि डरको पारी नै तपाईको सपना बसिरहेको हुन्छ। तपाई अहिले जुन बाटोमा सङ्घर्ष गर्दै हुनुहुन्छ, एक दिन त्यही बाटोले तपाईको गर्वको कथा बन्नेछ। सबै कुरा गुमेको जस्तो लाग्दा पनि तपाईको साहस र आस्था कहिल्यै गुम्न दिनु हुँदैन। सफलता तुरुन्तै आउँदैन, त्यो तपाईको अनुशासन, समय र निरन्तर प्रयासको परिणाम हो। आफ्नो भित्री आवाज सुन्न सक्ने मान्छे कहिल्यै बाटो भुल्दैन। कहिलेकाहीँ तपाईलाई यात्रा एक्लो जस्तो लाग्छ, तर याद राख्नुहोस्, ठूलो सपना देख्ने मानिसहरू प्रायः एक्लै अघि बढ्छन्। तपाईको लक्ष्य तपाईको थकाइभन्दा ठूलो हुनुपर्छ, अनि मात्र तपाई अघि बढ्न सक्नुहुन्छ। भाग्यमा भरोसा नगरी आफ्नो हातमा भरोसा गर्नुहोस्, किनकि भाग्य केवल साहसीलाई साथ दिन्छ। तपाईलाई रोक्ने सबैभन्दा ठूलो शक्ति अरू होइन, तपाईको सोच हो। सोच बदल्नुहोस्, जीवन आफै बदलिन्छ। कठिनाइलाई शत्रु होइन, गुरुको रूपमा लिनुहोस्। यसले तपाईलाई असम्भव सम्भव बनाउन सिकाउँछ। हरेक बिहान उठ्दा आफूलाई स्मरण गराउनुहोस्, तपाईको जीवन एक उपहार हो र तपाई यसलाई व्यर्थ गर्न पाउनुहुन्न। तपाईले बनाएको सपना अरूका लागि होइन, आफ्नै आत्मसन्तुष्टिका लागि हो। सफल मानिसहरूले असफलतालाई कहिल्यै अन्तिम मान्दैनन्, उनीहरू यसलाई नयाँ सुरुवातको संकेत मान्दछन्। हरेक आँसुमा एउटा कथा हुन्छ र हरेक कथामा एउटा विजयको सम्भावना हुन्छ। तपाईले देखेको सपना तपाईलाई डराउँछ भने त्यसको अर्थ त्यो सपना वास्तवमै ठूलो छ। कहिलेकाहीँ जीवनले तपाईलाई कठिन बनाउँछ, किनकि भविष्यमा तपाईलाई ठूलो जिम्मेवारी दिन तयारी गरिरहेको हुन्छ। जब तपाईको सपनाले तपाईलाई निदाउन दिँदैन, तब त्यो सपना पूरा नहुँदासम्म नथाक्नुहोस्। संसारलाई जित्नुभन्दा पहिले आफ्नो मनलाई जित्नुहोस्, किनकि आत्मसंयम नै सबैभन्दा ठूलो शक्ति हो। रात अँध्यारो र लामो लाग्छ भने पनि बिहानको सुनौलो किरण पक्कै आउँछ। बस तिमी धैर्य र विश्वासमा अडिग रह। कठिनाइले तिमीलाई कमजोर बनाउन आएको होइन, यो तिमीलाई फलाम जस्तो कडा बनाउन आएको हो। कठिनाइलाई तिम्रो जीवनको दुश्मन होइन, यो त तिम्रो शक्ति जगाउने शिक्षक हो। आजको पीडा भोलिको बल हो, यदि तिमी यसलाई सहन सक्यौ भने। हरेक आँसु तिम्रो भविष्यको बिउ हो र त्यो बिउ एक दिन फूलको बगैँचा बन्नेछ। अँध्यारो रात कहिल्यै सधैँ रहँदैन, बिहानको उज्यालो तिमीलाई खोज्दै आउँछ, तर त्यो क्षण देख्न तिमीले आफ्नो बाटोमा उभिनुपर्छ र आँधी तुफानसँग डराउनु हुँदैन। डरको पर्खाल पारी तिम्रो सपना बस्छ, तर त्यो पर्खाल आफै भत्किँदैन। तिमीले हिम्मतको हथौडा चलाउनुपर्छ र आफ्नो सपना तिमी आफै समाउनुपर्छ। सपना ठूलो देख, तर आँखा खुल्ला राख, किनकि बाटोमा बाधाहरू पनि देख्नुपर्छ। दुःख सहेर अघि बढ्ने मात्र गन्तव्यको मिठास चाख्न सक्छ। भाग्य त केवल उनीहरूको हुन्छ जसले समयलाई जित्छ र समय जित्न मेहनत चाहिन्छ। आलस्यको चक्करमा अड्किनु भनेको आफ्नै सपनाको ढोका बन्द गर्नु हो। समस्या देख्दा डर मान्ने होइन, समाधान खोजेर त्यसको सामना गर्ने हो, किनकि जो डराउँछ ऊ पछि पर्छ, तर जो लड्छ ऊ इतिहासमा बस्छ। अँध्यारो रात कहिल्यै सधैँ रहँदैन, बिहानको सपना तिमीलाई खोज्दै आउँछ, तर त्यो क्षण देख्न तिमीले आफ्नो बाटोमा उभिनुपर्छ र आँधी तुफानसँग डराउनु हुँदैन। डरको पर्खाल पारी तिम्रो सपना बस्छ, तर त्यो पर्खाल आफै भत्किँदैन। तिमीले हिम्मतको हथौडा चलाउनुपर्छ र आफ्नो सपना तिमी आफै समाउनुपर्छ। सपना ठूलो देख, तर आँखा खुल्ला राख, किनकि बाटोमा बाधाहरू पनि देख्नुपर्छ। दुःख सहेर अघि बढ्ने मात्र गन्तव्यको मिठास चाख्न सक्छ। भाग्य त केवल उनीहरूको हुन्छ जसले समयलाई जित्छ र समय जित्न मेहनत चाहिन्छ। आलस्यको चक्करमा अड्किनु भनेको आफ्नै सपनाको ढोका बन्द गर्नु हो। समस्या देख्दा डर मान्ने होइन, समाधान खोजेर त्यसको सामना गर्ने हो, किनकि जो डराउँछ ऊ पछि पर्छ, तर जो लड्छ ऊ इतिहासमा बस्छ। दर्शकवृन्द, आफ्नो अमूल्य समय लगानी गरेर हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र आउने दिनहरूमा अझै यस्तै ज्ञानवर्धक भिडियो ल्याउने छौँ र हाम्रो भिडियोहरू मन पर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले हाम्रो भिडियोको नोटिफिकेसन सिधै हजुरहरूको मोबाइलमा आउनेछ र सिधै हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।